नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज भनिन्छ नि मार्केटले अगाडि नै रियाक्ट गर्छ क्या फ्युचरलाई है। र मैले न्युज पनि हेरिरहेको थिएँ, डिपी अर्याल गृहमन्त्री, स्वर्णिम वाग्ले अर्थमन्त्री र अर्को हप्ता चाहिँ बालेन सरकार, बालेनको चाहिँ मन्त्रीमण्डल गठन गर्ने है। सो अर्को हप्ता हुँदैछ, त्यसैले मार्केटले रियाक्ट गर्न पनि सक्छ है, रियाक्ट गरिरहेछ। र मलाई त लाग्छ अहिले पर्फेक्ट टाइम हो इन्भेस्टमेन्ट गर्ने, आफ्नो पोर्टफोलियोलाई डबल बनाउनु पऱ्यो बुल रनमा। र आजभन्दा एक महिना अगाडि तपाईँ 200 भन्दा कममा स्टकहरू भेट्नुहुन्थ्यो, सायद अहिले छैन जस्तो लाग्छ मलाई। 200 भन्दा कममा स्टकहरू छ कि छैन? मलाई लाग्छ छैन जस्तो लाग्छ, तर छ कि छ हुनु पनि सक्ला, तर मलाई लाग्दैन छ जस्तो लाग्छ है। तर 200 भन्दा कममा स्टक छैन होला। अबको एक महिनापछि तपाईँ देख्नुहुन्छ 300 भन्दा कममा स्टक हुँदैन फेरि है, बिस्तारै बढ्दै जान्छ यिनीहरू, बुझ्नुभयो है। र अब तपाईँले हेर्नु भने मार्केट बढेको छ, भोल्युम हिजो र आजको लगभग उस्तै छ है। र हिजो सेलिङ भोल्युम थियो भने आजको बाइङ भोल्युम देखिन्छ है। र मार्केटले यही 2700 2787, 2787मा चाहिँ तल आएको थियो आज, अनि त्यसपछि फेरि माथि गएको छ है। सो I hope यहाँबाट चाहिँ माथि जाओस् भनेर है त। र म आज टिकटकबाट लिन्छु पहिला सुरु होइन, तर दुईवटा कमेन्ट चाहिँ म यहाँबाट लिन्छु ल। लाइभ मार्केटमा म्याचिङ भोल्युम थाहा हुँदैन, लाइभ मार्केटमा थाहा हुँदैन सर, तपाईँ 3 बजेपछि मात्र थाहा हुन्छ, ओके, सुरुमा हुँदैन। अनि एउटा राम्रो क्वेसन यहाँ सोध्नु भएको छ कृष्ण आचार्य सरले है। तपाईँलाई मैले अस्तिको मेरो पोर्टफोलियोबाट मैले भनेको थिएँ क्या, मैले कति लगभग 8.5 लाख रुपियाँ मात्रै कमाएको छु भनेर भनेको थिएँ क्या है। किनभने 2023 फेब्रुअरीमा म आएको है, मार्केटमा छिरेको, र त्यसपछि 2023 2024मा लस गएँ, लस भएँ म है। र लगभग म धेरै त लस भएन, 7-8 लाख रुपियाँ लस भयो होइन। र त्यो 7-8 लाख रुपियाँ पनि मैले अहिले ओभरकम गरेर लगभग 8 लाख रुपियाँ कमाएको छु। यानि मैले यो वर्ष 15 लाख रुपियाँ कमाएको छु। त राम्रै हो त्यो भनेको होइन। मैले पहिले गुमाएको पैसा पनि कमाएँ क्या, रिटर्न गरेँ, पे ऊ ब्याक गरेको, बुझ्नुभयो, त्यो समेत जोडेको मैले खास गरी है। नभए 15-16 लाखै हुन्छ है। र अहिले बुल रन सुरु पनि भएको छैन र आफूले केही केही मिस्टेक गरिन्छ पहिला सुरुमा होइन। सायद सबैले पानी खान्छ क्या, जस्तै तपाईँ सिधै थ्योरी पढेर जानु होइन, थ्योरी पढ्नु होइन, साइकल चलाउनु सिक्नु, ल थ्योरी साइकल चलाउनको लागि थ्योरी सिक्नुहोस् होइन, खालि हेरेर मात्र सिक्नु हुन्न क्या। तपाईँ त्यहाँ चलाउनु पर्छ, त्यहाँ लड्नुहुन्छ, फेरि चलाउनुहुन्छ, फेरि लड्नुहुन्छ, त्यही हो सिस्टम। यसमा पनि सेम त्यही हो, मैले किताब पढेर आएर काम गर्दैन, यहाँ मार्केट अर्कै अर्कै तरिकाले काम गर्छ है। सो पहिले मैले पनि लस गरेँ, सो त्यसलाई ओभरकम गरेर अहिले प्रफिट छ, एक वर्ष भयो है। र म पहिला यताबाट लिन्छु ल, आज चाहिँ म पहिला यताबाट लिन्छु, अनि यो युट्युबमा आउँछु ल, टिकटकबाट लिएर आएको छु ल। सेल किन घटिरहेको छ? सेल घटिरहेको छ हेर्नुहोस्, 240मा पहिले पनि भनेको थिएँ, 240को सेलिङ रेन्ज हो भनेको थिएँ है। तर जुन तरिकाले यो हिँडिरहेछ नबेच्नु भन्छु है। तपाईँले मलाई सोध्नुभयो भने तपाईँले बेच्नुभयो भनेर सोध्नु, मैले बेचेकै छैन, म त अब डबल बनाउने धुनमा हिँडिरहेको छु, बुझ्नुभयो। मेरो सबै स्क्रिप्ट डबल हुनुपर्छ होइन। अब बुल रन सुरु हुन्छ है, म पनि बसी नै रहन्छु, होल्ड गरेर बस्छु है। ल म धेरै 2,40,000 फाइदा भयो भने मैले बेचिनँ सेलमा है, म बेच्दिनँ अहिले र म बुल रनमा बेच्छु भनेर राखेको छु। सो तपाईँ 240मा त्यही पनि सेलिङ जोन छ, भोल्युम आज आएको राम्रो देखिन्छ, राम्रो क्यान्डल बनाएको छ लोवर विक बेला, सो बढ्ने चान्स छ है। र 240मा सेलिङ जोन छ यसमा है। डोडी कतिसम्म सेल गर्ने हो सर? डोडी हेरौँ है त, डोडी। सो डोडी कतिसम्म सेल गर्ने हेरौँ है त। सो डोडी कतिसम्म सेल गर्ने भनेर योभन्दा माथि सेलिङ छ है, योभन्दा माथि सेलिङ छ र टेकेर बसेको छ होइन, टेकेर बसेको छ है। र माथि गयो फेरि करेक्सन भएर यिनी आयो टच हुन आउँदैछ है। सो त्यही पनि यो जोनमा सेलिङ छ, यो जोनमा अहिले तत्काल तपाईँ सेलिङ जोनलाई यहाँ राख्नु र यो हेर्नु भने 335 हो तपाईँले हेर्नुपर्ने अहिलेको टार्गेट, तपाईँको टार्गेट भनेको 335 हो। सरको भिडियो कतिखेर आउँछ? Thank you. यो बेचेको किनेको कहाँबाट हेर्नु? ल हेर्नु, यो उहाँले सोध्नुहुन्छ यो बेचेको र किनेको कहाँबाट हेर्नेमा सोध्दै हुन्छ। सायद उहाँले हेर्नु नेप्से डाटामा आउनु अनि टुडे फ्लोर सिट आउनु हो, तपाईँले सायद फ्लोर सिटै भनेको होला। त्यसो भए म रिलायन्स स्पिनिङ मिलको हेर्छु है त। रिलायन्स स्पिनिङ मिल, रिलायन्स किन देखाएन? प्रब्लम आएको, यो मेरो प्रब्लम आएको, यस प्रब्लम, यस्तो प्रब्लम आइहाल्छ क्या। नेपाल स्टक .np अब आयो भने आयो, आएन भने छोडिदिन्छु ल। ल यो आएन अब छोडिदिउँ है। सो ती गरेर हेर्नु, फ्लोर सिट गरेर हेर्नु ल, यो मेरो प्रब्लम देखाउँछ जहिले। बुङ्गोल हेरौँ है त, बुङ्गोल। सो बुङ्गोल अब यो जोनमा हेर्नु ल, यो जोनमा मजाको सपोर्ट दिन्छ है, यो जोनमा मजाको सपोर्ट छ। सो तपाईँले हेर्नुपर्ने जोन भनेको चाहिँ 628को जोन हो ल है, 628तिर हेर्नु है त, यो जोनतिर यसले रियाक्ट गर्छ मार्केटले। ओके, र अहिले सबै जेन्जी स्टकहरू घटेको देख्नुहुन्छ हो, घटेको बेला उठाउनु तपाईँ, अहिले उठाउने हो, अहिले उठाउने हो, बढेको बेला बेच्ने हो, सिम्पल स्ट्राटेजी है। ओके, र तपाईँले टार्गेट फर्स्ट टार्गेट भनेको तपाईँ यही हो, 722 तपाईँको फर्स्ट टार्गेट हुन्छ। युचेवाको के छ हेर्नु त, युचेवा के छ हेर्नु त। सो युचेवा बढेको देखिन्छ होइन, अब हिजो बढेको थियो है, हिजो एकदम राम्रो सर्किटै लागेको थियो हिजो, आज के छ हेर्नु। सो हिजो सर्किट लाग्यो, आज घट्यो है। अब हेर्नु यता जाउँ। सो योभन्दा माथि बस्नुपर्छ क्यान्डल, योभन्दा माथि बस्नुपर्छ है। सो योभन्दा माथि नै बसिरहेको छ, अब योभन्दा माथि बसेको छ। सो राम्रो कुरा हो चाहिँ है। सो तर सेलिङ चाहिँ छ, अप्पर विक बनेको छ, सेलिङ छ, यो जोनमा सेलिङ छ, सेलिङ देखिन्छ। भोल्युम तर आएको छ, भोल्युम किन आयो हिजो मैले देखाएको थिएँ नि, म्याचिङ गराएको छ, एकदम यसो म्याचिङ भएको छ है त। र अर्को सेलिङ योभन्दा माथि कहाँ सेलिङ छ भने यो जोनमा सेलिङ छ, यो जोन पनि सेलिङ जोन हो। सो यो जोन देख्नु नि, यो सेलिङ जोन हो, यो सेलिङ जोन। सो त्यसले तपाईँले यो जोनमा मार्केटले रियाक्ट गर्छ पहिले हेर्नु त। सो अहिले तपाईँले त्यो जोनमा पनि देख्नुहुन्छ रियाक्सन हो। सो तपाईँको यो जोनलाई टच गरेर करेक्सन भएर यहाँ आउन सक्छ, फेरि जान सक्छ माथि। ओके, यसरी हुन सक्छ। बिएचएल कतिसम्म जाला? बिएचएल फर्स्ट टार्गेट मैले आज होइन 3 महिना अगाडि नै भनिदिएको थिएँ। बिएचएल जब उडान लिन्छ 230, 220देखि 230को जब यसले क्रस गर्छ सिधै 280 पुग्छ भने यो रेन्ज कहाँ गयो 280को रेन्ज? सो यो 280तिर समय 280तिर यता कता पुग्छ, यहाँ यतातिर पुग्छ 280तिर है, 280तिर पुग्छ। तर यो रेन्जलाई पनि रियाक्ट गर्न सक्छ ल है। यो जोन छिरिसकेको छ मार्केट, यो छिरिसकेको छ जोनमा। सो तपाईँ अब रियाक्टिङ जोनमा छिर्नु भएको छ खास गरी है। यो जोनमा रियाक्सन आउन सक्छ किनभने योभन्दा अगाडि यो जोनमा बसेको छ हो। सो तपाईँ त्यही जोनमा छिर्दै हुनुहुन्छ है। कुनै बेला थियो हेर्नु न, यो 170 180मा थियो है, अहिले 254 भइसक्यो। अब अर्को महिना 300 पुगेको देख्नुहुन्छ होला है। र मलाई लाग्दैन 200भन्दा कमको कुनै पनि स्टक अहिले छैन जस्तो लाग्छ कि छ हो। पिआर बियु प्रभु हो, यो ब्याङ्क कस्तो छ? यो पनि त माथि नै छ। सानीमा एनआइएमबी भइहाल्यो, प्रभु भइहाल्यो, सबै ब्याङ्क माथि नै छ है। एज सब ब्याङ्क माथि छ, सबै ब्याङ्क। सो सबै तपाईँ 200भन्दा माथि गइसक्यो। सायद हाइड्रो पनि 200भन्दा माथि कुनै पनि छैन, 200भन्दा तल देख्नुभयो नि, 200भन्दा तल कुनै पनि अस्तिसम्म थियो, अहिले छैन। अब फेरि 1-2 महिनामा तपाईँ देख्नुहुन्छ 300भन्दा तल कुनै पनि हुँदैन है। यसरी नै बढ्दै जाने हो। युएएलको भन्दिनँ, युएलको हेरौँ है त, युएआइएल के छ? सो युएएल योभन्दा माथि बसिरहेको छ, राम्रो हो नि। योभन्दा माथि बस्नु सेलिङ जोन हो, योभन्दा माथि बसिरहेको छ सेलिङ जोन हो। यहाँ सेलिङ छ, करेक्सन भएर टच गरेर माथि जान सक्छ, बुझ्नुभयो? सो 446, 446भन्दा माथि बस्छ भने असाध्यै राम्रो, बुझ्नुभयो? यो जोनमा सेलिङ जोन छ, सेलिङ जोनमा बसेर करेक्सन भएर माथि जाने चान्स धेरै छ। ओके, एचपिएलको राइट खाने कि गर्ने 510को बाई हो। अब एच तपाईँको विचार, एचपिएल राइट खाँदा पनि हुन्छ, तपाईँको विचार हो होइन। राइट खाना राम्रो नराम्रो त होइन नि, राइट खाँदा पनि हुन्छ होइन। तर अब तपाईँ कस्तो मान्छे हो होइन, ट्रेडर हो कि इन्भेस्टर हो? तपाईँ इन्भेस्टर हो भने खानु गएर अब हेर्नु यो त्यही पनि अब यो जोनमा यो यसमा सपोर्ट देखिन्छ, यसमा बाइङ रेन्ज यो देखिन्छ, सेलिङ रेन्ज यो यहाँ देखिन्छ, यो हो, यो रेन्ज सेलिङ हो। सो मान्छेले 461मा किन्छन्, 541मा बेच्छन्। सो तपाईँले कतिमा किन्नुभयो अरे? 510मा, 31 रुपियाँ फाइदा रहेछ होइन। सो अब हेर्नु कि अब मुभ आउँछ एउटा होइन, त्यो मुभमा निस्किनु होला तपाईँ है। मुभमा बढेको देख्नुहुन्छ, 30-40 रुपियाँमा त के निक्लिनुहुन्छ यार, अहिले निक्लिने बेला होस् नि तपाईँको 30 रुपियाँ, 30 रुपियाँ निस्किने होइन है, एटलिस्ट 60-70 रुपियाँ त फाइदा होस् न। अब मार्केट मुभ आउँछ होइन, त्यसले गर्नुहोस् है, 30 रुपियाँमा नबेच्नु। सिकेएचएल के छ हेर्नु त, सिकेएचएल। सो सिकेएचएल योभन्दा माथि बस्नुपर्छ क्यान्डल, योभन्दा माथि बस्यो भने असाध्यै राम्रो है। सो क्यान्डल योभन्दा माथि बस्यो भने राम्रो हो, यो रेन्ज 710भन्दा माथि बस्छ भने राम्रो हो। र योभन्दा माथि सेलिङ छ, माथि गयो है, करेक्सन भएर यहीँ आएको छ, अब माथि जान खोजिरहेको छ है। सो तपाईँले हेर्नुपर्ने जोन भनेको यो जोनलाई हो है, यो जोन हेर्नु होला। यो जोनमा मार्केटले रियाक्ट गरेको देखिन्छ, यो जोनमा मान्छे मार्केट बसेको देखिन्छ क्यान्डल है। सो यो जोनलाई हेर्नु होला, यो भनेको 700तिर यसको छ रियाक्टिङ जोन। युएमएचएलमा के हो? युएमएचएल सायद यो अथवा एकुमुलेसन पनि सायद एकुमुलेसन पनि छ भएको त देखिन्छ यसमा, के हेर्नु त, यसमा छ जस्तो लाग्छ मलाई, युएमएचएल छ जस्तो लाग्छ मलाई यसमा।
राम्रै छ जस्तो लाग्छ है एकुमुलेसन यसको। सो युएसएलमा हेर्नुभयो भने अब हेर्नु, योभन्दा माथि बस्छ क्यान्डल भने राम्रो, योभन्दा माथि हेर्नु त, योभन्दा माथि बस्छ भने असाध्यै राम्रो हो, किनभने यहाँ सेलिङ जोन हो, माथि गयो करेक्सन भएर तल आयो, सपोर्ट लियो फेरि माथि जान खोज्दैछ। सो यो जोनलाई त रियाक्टिङ गर्छ। यो भनेको 608 यानि 600देखि 610को जोन हेर्नु होला है। यो जोनमा रियाक्टिङ गर्छ, यो जोनमा सपोर्ट छ, यो जोनभन्दा तल आउँदैन जस्तो लाग्छ मलाई। ओके, किनभने यहाँ राम्रो सपोर्ट छ र यहाँ खेलाडी पनि छन्। ल हेर्नु, खेलाडी छ यो भनेको हेर्नु, जस्तै ब्रोकर होल्डिङमा यस्तो देख्नुभयो, हेर्नु एउटा सगरमाथा देख्नुभयो, अरू सबै सानो साना होइन, चारकोसे झाडे हुन्छ नि डाँडा के हुन्छ नि, चारकोसे झाडे के डाँडा छ के हो, त्यो सानो सानो डाँडा हुन्छ, त्यसलाई के भन्छ नामै मलाई आएन, त्यस्तो डाँडा देख्नुहुन्छ, एउटा चाहिँ सगरमाथा देख्नुहुन्छ। यो भनेको एकुमुलेसन हो, एकुमुलेसन भनेको होइन। तर अब हेर्नु, अब यति मात्रै हेरेर, यो मात्रै हेरेर पुग्दैन क्या तपाईँलाई, तपाईँले ब्रोकर लिस्ट चाहिन्छ गएर तपाईँको क्यापिटल, जस्तै आइपिओ लिस्टिङ गर्दा क्यापिटललाई इस्यु गर्छ नि, यो पनि लिस्टिङ हुँदाखेरि क्यापिटलबाट आएको हो नि त, कुन क्यापिटल यसको हेर्ने, हेर्नु गएर अनि त्यहाँ माग्ने, इमेल पठाउने है, 500 रुपियाँ लिन्छ ब्रोकर लिस्ट अथवा सेयर होल्डर लिस्ट लिएको है त, त्यो लिनु होला तपाईँले है। सो अब यहाँ हेर्दा त देखिन्छ तर लुकाउन पनि सक्छन् क्या है, यो 2.26 लाख देखिन्छ। अब अर्को हेरौँ युपिसिएलको भन्दैन, युपिसिएल। सो युपिसिएल पनि बिस्तारै बिस्तारै होले होले हिँडिरहेको छ। यो जोनमा सेलिङ छ, यो जोनमा भनेको सेलिङ हो। हेर्नु त, यो जोनमा पहिले मार्केटले रियाक्ट गरेको छ नि, यहाँ सेलिङ छ, योभन्दा पहिले पनि सेलिङ जोन थियो होला यहाँ, हेर्नु त। सो योभन्दा अलिकति माथि सेलिङ थियो, ल यता आउनु। सो यहाँ पनि फेरि टच गरेर तल यसलाई कोर्ने दायो। सो सेलिङ सेलिङ छ, मार्केट माथि गयो फेरि टच तल आएको छ। सो तपाईँले हेर्नुपर्ने जोन यही हो 428, र योभन्दा माथि बस्नुपर्छ मार्केट, योभन्दा माथि बस्छ भने सधैँ राम्रो है। सो यो जोनमा खेल्छ जस्तो लाग्छ मलाई चाहिँ है। 388देखि यहाँ 380देखि 390, अनि माथि चाहिँ 320देखि 330को रेन्ज। यो चाहिँ मैले भनिदिइसकेँ सर, यो रेटमा एचपिपिएल बाई गर्दा हुन्छ। एचपिपिएलमा अब हेर्नु, एचपिपिएल के छ भने राइट सेयर त आउँदैछ होइन, अब अलिक करेक्सन भएर बाई गर्दा हुन्छ होला, माथि जान्छ, किनभने यसले 50% राइट सेयर इस्यु गर्दैछ, यानि 1 को 10 को 5 है, त्यो याद गर्नु होला। जेबिएलको सेलिङ जोन भन्यो, जेबिबिएलको सेलिङ जोन हेरौँ है त। सो जेबिबिएलको सेलिङ जोन रिसेन्टली कहाँ छ सेलिङ आएको, यो होइन रिसेन्ट सेलिङ, यहीँ हेर्नु, यहीँ छ सेलिङ। सो अब सेलिङ जोन भनेको यहाँ छ है। अब के हुनुपर्छ भन्नु त, यो जस्तै यो हप्ता हेर्नु त, यो हप्ता छ नि, यो माथि गएर क्लोज हुनु पर्यो, के गरी यसरी माथि गएर क्लोज हुन्छ भने भोल्युम पनि राम्रै आउँछ भने माथि जाने चान्स धेरै छ, बुझ्नुभयो। आज के बार हो? आज मङ्गलबार हो, अझै 2 दिनको क्यान्डल त एड गर्नै बाँकी छ यहाँ। के गरी माथि नै क्लोज भयो भने त भइहाल्यो नि त, झन् राम्रो भयो, लोवर विक बेला क्यान्डल बनाऊ झन् राम्रो हुन्छ है। सो अब हेर्ने बाँकी छ अझै है के तपाईँले यो हप्ताको 2 दिन चाहिँ। र त्यसपछि अर्को यहाँ छ, यो जोनमा पनि छ, 388मा पनि छ। अनि अर्को कुन भन्दा सिभिल सेलिङ जोन भयो। एचआरएल किन्यो सर, के हुन्छ, एचआरएल किन्यो कि? ओके, एचआरएल किन्नु भयो अरे उहाँले। सो एचआरएल घटेकै बेला त किन्नु भयो भने घटेको छ होला होइन। सो यस अब एचआरएलको के छ भने योभन्दा माथि बस्नुपर्छ, तर योभन्दा तल आएको छ, अझै 2 दिन त बाँकी छ हेर्नुपर्ने हामीले होइन। सो योभन्दा माथि बस्नु भन्ने राम्रो, जस्तै अझ 2 दिन अझै क्लोज हुन बाँकी छ होइन, योभन्दा माथि बस्नु भने असाध्यै राम्रो। सो 900, सो के हुनु पर्यो, 900मा गएर क्लोज हुनु पर्यो क्या, 900तिर बस्छ भने, 900भन्दा माथि गएर बस्छ भने असाध्यै राम्रो हुन्छ यसको लागि, बुझ्नुभयो। सो यस यो इन्भेस्टमेन्ट गर्नको लागि राम्रै हो, नराम्रो भने होइन, स्टक पनि राम्रै छ, इन्भेस्टमेन्ट गर्दा हुन्छ। एचआरएल तपाईँले घाटा पर्नुहुन्न है। अब यसले मुभमेन्ट त लिन्छ होइन, किनभने अब यसले पनि राइट सेयर त निकाल्नै पर्छ, राइट सेयर निकाल्नुपर्छ यसले पनि, किनभने यसले पनि 20 अरबको बनाउनुपर्छ पेड अप क्यापिटल, यसको सायद छैन पेड अप क्यापिटल 20 अरब। हजुरको च्याट कुनबाट हेर्नु, चार्ट कुनबाट हेर्नुहुन्छ? ओके, चार्ट भनेको चाहिँ म यो नेप्से अल्फा हो सर, नेप्से अल्फा छ मेरो, पेड पनि छ क्या यसमा, त्यही मैले युपिसिएलको भनिसकेँ। एनपिएसको एनएफएस किन नबढेको, एनएफएस हेर्नु ल किन नबढेको। सो एनएफएस किन नबढेको, अब बढाउने मान्छे पनि छैन यसमा होइन, त्यसैले नबढेको। तर यो जोन भनेको बाई जोन हो, एकदम न्यारो रेन्जमा हिँड्छ क्या अहिले, एकदम न्यारो। यो जोन भनेको सेलिङ जोन हो है, योभन्दा माथि पनि छ एउटा सेलिङ जोन, यो जोन पनि है। र अहिले अब तपाईँसँग अहिले स्टक छ भने यो टार्गेट राख्नु, अहिलेलाई चाहिँ, अहिले चाहिँ 700 टार्गेट राख्नु, बुझ्नुभयो, किनभने अहिले र्याली आउन चान्स छ, किनभने अब सरकार बन्दैछ, त्यसले पनि एउटा र्याली तान्ला कि है, होइन, होप गरौँ है। त्यसैले तपाईँले यो अहिलेको लागि टार्गेट यो राख्नु होला।
तर योभन्दा माथि पनि एउटा सेलिङ जोन छ, यो जोन, यो भनेको चाहिँ 800 हो। सो दुईवटा सेलिङ जोन छ यसको है। सो होप गरौँ कि यो मुभमा तपाईँको 800सम्म ब्याक आओस्, यहाँसम्म आओस्, एउटा मुभ आउँदैछ नि, यहाँसम्म आओस् है, 800सम्म आओस्। अब युट्युबबाट लिन्छु ल म। सो बिएचपिएलको बाई जोन भन्नु, बिएचपिएलको हेर्नु ल, बिएचपिएलको बाई जोन कहाँ छ? सो यसलाई भोल्युमलाई एकछिन हाइड गरौँ ल। सो हेर्नु त, यहाँ हेर्नु त, यहाँ हेर्नु भने लो भयो, हायर हाई हायर लो। अब यसलाई फेरि माथि जाने थियो, तल जान सकेन, यसलाई हायर सेम बनायो हाइट हो। अब तल आउँछ कि के हो थाहा छैन होइन। यो के भन्छ, डबल टप भन्छ होइन, एम प्याटर्न भन्छ। सो अब यसको लागि तपाईँले के सोध्नु भयो भने मैले बिर्सेँ, बाई जोन भनिदिनु भनेको होइन। सो तपाईँ अहिले बाई जोनमा हुनुहुन्न है, अब तपाईँ वेट गर्नुहोस्, बाई जोनको लागि होइन। तपाईँ अहिले चाहिँ यहाँ हुनुहुन्छ, अहिले सेल जोनमा हुनुहुन्छ कि माथि क्यान्डल राम्रोसँग बस्नु पऱ्यो, यसरी राम्रो क्यान्डल बस्नु पऱ्यो र भोल्युम पनि राम्रो आउनु पऱ्यो। अहिले तपाईँको लागि छैन है। सो भोल्युम त आउँदैछ, तर एभरेज भोल्युमभन्दा तलै छ अझै, अझै एभरेज भोल्युम आउनै बाँकी छ है, आउँदैछ भोल्युम, यो माथि गएर क्लोज हुनुपर्छ, बुझ्नुभयो। केबी 222मा बाई गरेको थिएँ, यहाँ क्याबिनेट फर्म भएपछि अवश्य पनि जान्छ होला, जानुपर्ने। जस्तो ब्याङ्क नगइकन त उनी आउँदैन त, बुलै आउँदैन भनिसक्यो त। ब्याङ्कमा मुभमेन्ट नआइकन बुल आउँदैन, यो याद गर्नु, यो ध्रुव सत्य कुरा हो नि फेरि है। ब्याङ्क मुभ हुनैपर्छ, ब्याङ्क मुभ नभइकन त बुलै आउँदैन। त्यो 3200 छ नि पहिलेको इन्डेक्स त कट्दै कट्दैन, कुनै हालतमा कट्दैन, बुझ्नुभयो। सो ब्याङ्कमा बुल आउनै पर्छ, ब्याङ्कमा बुल नआइकन केही पनि हुँदैन वाला छैन है। सो त्यसरी तपाईँले किन्ने भनेको यस्तै हो। अस्ति मैले भनेको तपाईँलाई 100 200 भन्दा तल हुँदाखेरि उठाउनु भनेको थिएँ है। केबिएल यो एचबी बिएचएल छ नि, बलेफीहरू, किनभने त्यसमा एकुमुलेसन छ है। सो अब यसमा पनि हेर्नुभयो भने यो केबिएल, अब हेर्नु केबिएलले पहिलेको जोन खाएर गइसक्यो, अब सायद यो जोनमा मलाई लाग्दैन आउँछ जस्तो लाग्छ अहिलेलाई है। सो करेक्सन त एक्सपेक्ट गर्न सकिन्छ, करेक्सन चाहिँ भइरहेछ है, कसै भने यहाँबाट पनि आउन सक्छ सम्झ, तर मलाई लाग्दैन यहाँ आउँछ, 193को जोनमा अब आउँछ जस्तो लाग्दैन है त। सो तपाईँले हेर्नुभयो भने अर्को जोन, अब यो जोनमा भयङ्कर पहिले सेलिङ आएको छ, यो जोनमा जुन जोन थियो नि पहिले, यो जोनमा सेलिङ आएको छ हेर्नु है त। रिसेन्ट सेलिङ पनि यहीँ देखिन्छ हो, रिसेन्ट सेलिङ छ र त्योभन्दा अगाडि पनि यहाँ सेलिङ जोन छ। सो यो तपाईँको अहिले जोन पनि इफेक्टिभ जोन हो, सेलिङ जोनमै छ भनेको 226तिर सेलिङ देखिन्छ। यो जोन भनेको सेलिङ हो, 220देखि माथि सेलिङ छ र यसलाई जोनलाई खाएर जानुपर्छ अनि मात्रै माथि जान्छ, 250सम्म जान सक्छ। सो तपाईँले सेलिङ जोनमा हुनुहुन्छ अहिले। निफ्रा छ, निफ्राको हेरौँ ल, निफ्रा के छ? सो निफ्रा पनि हले हले गरेर गरिरहेको छ, आज पनि लोवर विक बनाएछ है, हले हले गरेर हिँडिरहेको छ। सो योभन्दा माथि अब हेर्नु यो पहिलेको चाहिँ योभन्दा माथि सेलिङ थियो हो, र योभन्दा माथि गयो एक दिन, एक हप्ता गएको थियो, तर सस्टेन भयो भने तलै आयो फेरि हो, फेरि यहाँको जान खोज्यो सेलिङ आइदियो, फेरि तल आयो र त्यसपछि ग्याप अप गरेर यहाँ माथि गएको छ होइन, ग्याप अप भएको छ। सो राम्रो हो, तर करेक्सन भएर फेरि यहीँ टच हुन आएको छ। अब आयो, मलाई लाग्छ यहाँबाट उड्ने बेला होला है, सायद यसमा निफ्रा पनि छ खेलाडी छ जस्तो लाग्छ मलाई है। सो तपाईँ अहिले चाहिँ लगभग लगभग 275को जोन एकदम की लेभलको जोन आउनु छ है, र त्यसपछि जाने भनेको चाहिँ यही जोन हो, 320तिरको जोन हो। युएसएससीको सेलिङ जोन, युएसएसइसीको सेलिङ जोन हेर्नु त कहाँ छ? सो हेर्नु त योभन्दा माथि बस्छ भने क्यान्डल असाध्यै राम्रो, योभन्दा माथि बस्नु पऱ्यो क्यान्डल है, योभन्दा माथि बस्छ भने यो हप्ता त्यहीँ टेकेर बसेको छ, हेर्नु त त्यहीँ टेकेर माथि बसिरहेको छ, राम्रो है। सो राम्रो देखिन्छ क्यान्डल, राम्रो बनिन्छ, भोल्युम पनि दुई दिनको भोल्युम बढी एड गर्ने बाँकी छ। सो भोल्युम पनि आएको देखिन्छ, सो माथि जाने चान्स छ, क्यान्डललाई त माथि जाने चान्स छ भन्छ है त। र त्यही पनि यो जोनमा सेलिङ छ, यो भनेको कहाँ भने नि, यो भनेको यहाँ है, यहाँ गएर करेक्सन भएर यहीँ फेरि टच गरेर फेरि उड्न सक्छ माथि है। सो यो जोन तपाईँले हेर्नु होला, यो भनेको लगभग 500देखि 544को जोन है। र त्यसपछि चाहिँ इन्ट्री र exit zone of Sagar. Sagar मलाई आइपिओ परेको छ तर बेचेको चाहिँ छुइनँ, आइपिओ छ मसँग, आइपिओ मलाई यो छ र ऊ पनि छ, होटल फिन पनि छ। मैले आजकल आइपिओ बेचेको छुइनँ, न पहिला म आइपिओ बेचिहाल्थेँ, योपालि चाहिँ मैले दुईवटा आइपिओ राखिरहेको छु है। अब सागरको के भन्नुभयो, बाइङ र इन्ट्री जोन 1 2 3 4, यो हप्ता तल आयो है, तल आयो नि हो। सो तपाईँको अब बेस्ट बाइङ जोन त यही जोनमा हुन्छ, बेस्ट बाई त है यो जोनमा आउँछ, 1800मा आउँछ, आयो भने त बेस्ट बाई जोन हो तपाईँको लागि, एकदम बेस्ट हो है। सो अब अहिले अब त्यही हो, तपाईँले यही जोनलाई हेर्नु, किनभने नि पहिले यो जोनमा बसिरहेको थियो, बुझ्नु, यो जोनमा बसिरहेको थियो है, म यही जोन भन्थेँ, तर यो हप्ता अब क्लोज त भएको छैन, यो हप्ता तल आउन खोजिरहेको छ। यसलाई डेमा गएर हेर्नु एकचोटि। सो यो जोनमा पहिला बाई, ए ठिकै रहेछ, डेमा चाहिँ हेर्दा चाहिँ यसले ठिकै देखाएको छ। सो आज पनि हेर्नु, यो पहिलेको योभन्दा दुईवटा तल गएको छैन, 1 2 3 होइन, पहिले पनि यसमै लो बनाएको रहेछ पहिले, ठिक छ, यही जोनतिर हुनसक्छ। सो तपाईँको बाई चाहिँ लगभग 1900तिर हुनसक्छ। र एक्जिट जोन खोज्दै हुन्छ भने एक्जिट जोन भनेको यो हो तपाईँको 2166, 2166। केकेएससीको सेल टार्गेट, केकेएससीको सेल टार्गेट 285। केकेएससीमा खेलाडी छ भन्नुभयो, त्यसै तपाईँले आज हेर्नुभयो टिएमएसमा तपाईँले गएर हेरेको भए देख्नुहुन्थ्यो 19 लाखै कति राखिरहेको थियो। सो एम प्याटर्न बनाए जस्तो पनि देखिन्छ है, एम प्याटर्न बनाए जस्तो पनि देखिन्छ है, तर म विकमा हेर्छु, हेर्नु चाहिँ। ओके, सो अब हेर्नु योभन्दा माथि सेलिङ छ, योभन्दा माथि नै बसिरहेको छ क्यान्डल है। सो करेक्सन भएर यहीँ आयो, फेरि माथि गयो, अब फेरि तल आएर करेक्सन इन हुन टच हुन आउँछ क्या हो। सो यो सपोर्ट छ 274, तपाईँले सपोर्टमै किन्नुभएको रहेछ है, तपाईँले सपोर्टमै किन्नुभएको छ, अहिले अलिकति माथि किन्नुभएको छ, ठिक छ है। ल जे होस् तपाईँले सपोर्ट रेन्ज चाहिँ किन्नुभएको रहेछ, तपाईँले आत्तिनु पर्दैन जस्तो लाग्छ मलाई, माथि जाने चान्स धेरै छ यसको है। एसएसएल बाई र सेल, अब एसएसएल बाई जेलमा मैले भनिसकेँ अघि नै, एसएसएल बाई जोनमा छैन, अहिले सेल जोनमा छ। भोटा एमबिजेसी के हेर्दैन, एमबिजेसी एमबिजेसी हेर्नु ल, एमबिजेसीको के छ। सो एमबिजेसी पनि अब बिस्तारै हले हले गर्दै मुभ भइरहेछ, योभन्दा माथि बस्नुपर्छ क्यान्डल, योभन्दा माथि बस्छ भने असाध्यै राम्रो है, किनभने योभन्दा माथि पहिला सेलिङ थियो है, र अर्को पनि सेलिङ छ जोन, सेलिङ जोन यहाँ पनि छ एउटा, यो जोन पनि छ सेलिङ, तर योभन्दा माथि यो पनि योभन्दा पनि माथि बसिरहेको छ अहिले क्यान्डल, राम्रो है। सो दुईवटा सेलिङ जोन देखिन्छ यहाँ, किनभने यो पनि सेलिङ जोन देखिन्छ नि त, यहाँ पहिला सपोर्ट लिएको पनि देखिन्छ हो। सो सेलिङ जोन यहाँ सपोर्ट लिएको देखिन्छ हेर्नु। सो यो जोन योभन्दा माथिको जोन इफेक्टिभ रहेछ, यसलाई हटाइदियो हुन्छ। सो यो जोनभन्दा माथिको जोन इफेक्टिभ छ है। सो के बुझ्नुभयो, यो जोनभन्दा इफेक्टिभ छ, यो 300 तिरको जोन, यो जोन एकदम इफेक्टिभ रहेछ 300, किनभने धेरैचोटि यहाँ ठोकेको रहेछ है। सो तपाईँले हेर्नु पनि यही जोन हो, 307 भन्दा माथि बस्छ भने which is very good thing है। सो 307 भन्दा माथि बस्नु पऱ्यो अथवा करेक्सन भएर यहीँबाट जान सक्ने चान्स छ। ओके, सो 307 भन्दा माथि बस्नु पऱ्यो, राम्रो हुन्छ यसको लागि है। रिडी बाई जोन, रिडी त अब हिँड्न थालिसक्यो, रिडी रिडी रिडी। सो रिडीको बाई जोन तपाईँ खोज्नुहुन्छ भने अब पहिले अब यही जोनमा बाई थियो होइन, यो जोनमा बाई थियो, यहाँ सपोर्ट पनि छ, अलिकति तल तान्नुपर्छ यसलाई। सो यो सपोर्ट पनि थियो, सो यो जोनमा बाई छ है। सो 342मा बाई छ, सायद मलाई लाग्दैन आउँछ जस्तो लागेर है। सो अरू क्लियर प्याटर्न बनाएको छ क्या, क्लियर प्याटर्न बनिसकेको छ, जस्तै higher high, higher low, higher high फेरि बनाउनु पऱ्यो। अब हायर लो बनाउन आउँदाखेरि तपाईँले इन्ट्री गर्ने यहाँ हायर लोमा हुनुभयो, फेरि माथि जाँदा है। सो तपाईँले यो पोइन्टमा इन्ट्री गर्ने हो, हायर लो, हायर लोमा, यो हायर हाई बनाउँदै हिँडिरहेको छ, हायर हाई, हायर हाई। करेक्सनमा इन्टर गर्न खोज्नु है, करेक्सनमा। बिइडिसीको बाई जोन, बिइडिसीको बाई जोन हेर्नु ल। सो बिइडिसीको बाई जोन हेर्नुभयो भने तपाईँ यो जोनमा बाई छ, यो जोनमा आयो भने मजाले उठाउनु है। तर लकिङ हेर्नु है, यसको लकिङ छ कि छैन खुलेको, त्यो चाहिँ विचार गर्नु। लकिङ खुल्दैछ भने नछिन्नु। बिइडिसी 510तिर हो कि। यो ब्याङ्क भनेर केही नसिस्नु, ल ठिक छ। ब्याङ्क बेजलको बाई जोन मैले भनिदिइसकेँ। जेबिएल कहिले सेल गर्ने, जेबिएल, सो जेबिएल कहिले सेल गर्ने भनेर सोध्नुहुन्छ होइन। सेल गर्ने भनेको तपाईँले यो टपमा है। सो यो जोनमा छुने बित्तिकै सेल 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 है। सो 545 भन्दा माथि जाने बित्तिकै सेल। बिएचएलको टार्गेट मैले अघि भनिदिइसकेँ ल। बन्दीपुरको बाई, बन्दीपुर पनि मैले भनिदिइसकेँ है। के भनिनँ बन्दीपुर, हेरिदिइहाल्छु, यहाँबाट थाहा हुन्छ। बन्दीपुर हेरेँ कि हेरेँ मैले यहाँबाट थाहा पाइहाल्छु। सो बन्दीपुर हेर्नुभयो भने तपाईँले यो जोनतिर बाई गर्ने प्रयास गर्नु है। सो टार्गेट राख्दै हुन्छ भने टार्गेट तपाईँले चाहिँ यो जोनलाई राख्नु अहिले, किनभने इन्भाइरोमेन्ट अब ऊ छ क्या, अब मार्केट बढ्ने चान्स धेरै छ, घट्ने भन्दा धेरै मैले बढ्ने नै देख्छु मार्केट है। किनभने अब दुई तिहाईको सरकार, दुई तिहाई त पुगेन, त्यही पनि दुईवटा सिट बाँकी छ, त्यही पनि लगभग लगभग दुई तिहाईको सरकारै बन्दैछ होइन। सो मार्केटले रियाक्ट त गरिहाल्छ नि है। सो त्यो रियाक्सनमा बेच्ने प्रयास गर्नु है।
एपिआईको बाई जोन भन्नु नि, एपिआईको बाई जोन ए पहिला यो भन्नु पऱ्यो। ओके, सो तपाईँले अब 6 मन्थको लागि अहिले टार्गेटमा हेऱ्यो भने हुन्छ होइन, लगभग लगभग तपाईँको 70-80% हुनुपर्छ। म पनि 6 मन्थ वेट गर्छु, तपाईँ सँगसँगै निक्लुला, तपाईँलाई भनौँला म है। एपिआईको हेरिदिउँ, अब तपाईँ 6 मन्थ वेट गर्दै हुन्छ नि, तपाईँले त्यो आत्तिनु पर्दैन, मजाले बेच्ने। एपिआईको के भनेको, एपिआईको के भनेको बाई जोन हेर्नु। ओके, एपिआईको बाई जोन अब हेर्नु, एपिआई योभन्दा माथि बस्छ हो, असाध्यै राम्रो है, तर यो करेक्सन भएर यहाँ टच हुन आयो भने असाध्यै बाई गर्दैन यही जोन, यो जोनमा है। सो तपाईँले 310तिरको जोनलाई हेर्नु, बाई जोनलाई मान्नुपर्छ, किनभने जोनमा रियाक्सन गर्दै गर्छ मार्केटले है। ओके, र आज अब धेरैसम्म त तल आएको थिएन, आउनु त आएको थियो, 330बाटै फर्क्यो फेरि है। सो यो जोनमा सपोर्ट देखिन्छ तपाईँको 300, यही जोनमा हेर्नुपर्ने हुन्छ तपाईँले किन्नको लागि। बिएलबिएस फर्म अँ त्यही छ, त्यही छ दाइ, रियलको बाइसक्यो हेरिदिनु। ओके, डिएचएल कतिको बाहिर 700, डिएचएल माथि अन्त डिएचएल भने 720को बाई, 720को बाई तपाईँलाई 20 रुपियाँ घाटा लागेको छ। जेनजी स्टकमा 20 रुपियाँ भनेको केही पनि होइन। तपाईँले यो जोनलाई एकदम इम्पोर्टेन्ट जोन हो यो भनेको है, 690को जोन एकदम इम्पोर्टेन्ट हो। ओके, यो जोनमा हेर्नु होला एउटा, तर आज घट्न चाहिँ घटेको देखिन्छ, तर किन यस्तो साह्रो घट्यो थाहा छैन, तर आत्तिनु पर्दैन है। सो यो जोनतिर सपोर्ट देखिन्छ। ओके, यो जोनतिर तपाईँले सपोर्ट देख्नुहुन्छ, यो 690को जोनतिर। ओके, एलइसी बाइङ टार्गेट, एलइसीको बाइङ टार्गेट। ओके, एलइसी पनि कहाँ पुगिसक्यो हेर्नु नि, आज सर्किट लेभलमा कारोबार भएको छ है। सो राम्रो ऊ पनि प्याटर्न पनि राम्रो बनाएको छ कि higher high higher low higher high higher low higher high higher low higher high है। अब हायर लो बनाउँछ, यसो प्याटर्न पनि राम्रो बनाएको छ कि। सो एलइसीको के भनिदिनु रे बिर्सेँ मैले, बाइङ टार्गेट, बाइङ टार्गेट, बाइङ र टार्गेट भनेको होला है। सो तपाईँले बाइङ गर्ने जोन भनेको त यही जोन हो, यो जोनमा बाइङ गर्ने हो है, यो जोनमा बाइङ गर्ने हो। सो आज आएको, यो आज आएको रहेछ, तपाईँको बाइङ जोनमै आएको थियो आज, हेर्नु त यो लगभग 238को जोनमा आएको थियो नि। सो यो जोनमा तपाईँले बाइङ गर्ने हो, यो जोन हो बाइङ जोन। अब सेलिङ जोन तपाईँले हेर्नुहुन्छ भने यसको लागि म विकमा गरेको छु ल। सो सेलिङ जोन तपाईँले हेर्नुहुन्छ भने सेलिङ जोनले खायो जस्तो देखिन्छ, रिसेन्ट सेलिङ हेर्नु त खाएको छ, त्यहीँ अड्केर बसेको छ, त्यहीँ ठोकेर बसेको छ हो। र अहिलेको आजसम्म अब त 2 दिनको एड गर्नै बाँकी छ, भोल्युम पनि आइसक्यो हेर्नु त, भोल्युम पनि आइसकेको छ। सो माथि जाने चान्स धेरै छ यसको, बुझ्नु नि, भोल्युम पनि आइसकेको छ र माथिको सेलिङ जोनलाई खाएको छ, त्यसमा पनि लोवर विक क्यान्डल बनेको छ। सो माथि जाने चान्स धेरै देखिन्छ यसको है। त्यही पनि अब रिसेन्ट टपमा रियाक्ट गर्न सक्छ हेर्नु, यो रिसेन्ट टप यो बनाएर अल टाइम हाई होला यो है, एकचोटि अल टेस्ट गर्नु ल। यो भनेको 263 हेरौँ है त, ए होइन छ अल टाइम। सो 263 पनि सेलिङ चाहिँ छ एउटा, अहिले 262मा छ। ओके, सो 263मा सेलिङ यो किनभने यसको टप हो, यो कहिलेको टप हो, सायद एक वर्ष अगाडिको त सरकार बन्दाखेरिको होला, विष्णु पौडेल मन्त्री बन्दा, अर्थमन्त्री बन्दाखेरिको टप हो है। सो त्यहाँ रियाक्ट गर्छ त्यो टपमा। साथीहरू मैले यहीँ रोकेँ, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।